अब्राहाम कसरी धर्मी ठहरिए, विश्वासद्वारा वा कामद्वारा? याकूब 2:21 यसरी लेखिएको छ, जब हाम्रा पुर्खा अब्राहामले आफ्नो छोरो इसहाकलाई वेदीमा अर्पण गरे तब तिनी कामद्वारा नै धर्मी ठहरिएनन् र भनेर लेखकले प्रश्न गरेका छन्। यो खण्डलाई पढ्दा जोसुकैले पनि प्रष्ट रूपमा बुझ्छ कि अब्राहाम कामद्वारा नै धर्मी ठहरिएका थिए। के कुनै मान्छे कामद्वारा कहिले धर्मी ठहरिन सक्छ? परमेश्वरको सामु मानिस विश्वासद्वारा मात्रै धर्मी ठहरिन्छ भनेर प्रष्ट रूपमा सिकाइएको छ। एउटा खण्ड हामी हेर्न सक्छौँ, जस्तै एफिसी 2:8-9 पावल लेख्छन्, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। त्यसो भने अब्राहाम कसरी धर्मी ठहरिए? कसरी उनी कामद्वारा धर्मी ठहरिएको हुन सक्छ? अब्राहाम कामद्वारा धर्मी ठहरिए भन्दा याकूबको भनाइको तात्पर्य के हो? अब्राहाम पुरानो करारको एक परिचित पात्र थिए जसलाई याकूबले परमेश्वरका मित्र भनेर उल्लेख गरेका छन्। उद्धारको इतिहासमा तिनको महत्त्व र प्रभाव बाइबल धर्मशास्त्रमा निकै छर्लङ्गै छ। परमेश्वरको सामु अब्राहाम कामद्वारा नभई विश्वासद्वारा नै धर्मी ठहरिएका थिए भने प्रेरित पावलले प्रश्न पारेका छन्। रोमी 4:2 र 3 यसो लेखिएको छ, यदि अब्राहाम कामद्वारा धर्मी ठहरिएका भए उनलाई घमण्ड गर्ने केही ठाउँ रहने थियो, तर परमेश्वरको अगाडि त होइन। किनकि पवित्र शास्त्रले के भन्छ? अब्राहामले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। फेरि एकचोटि यो वचनलाई ख्याल गर्नुहोस्। अब्राहामले परमेश्वरमाथि विश्वास गरे र त्यो उनको निम्ति धार्मिकता गनियो। भन्नुको मतलब अब्राहामले विश्वास गरिसकेपछि उनी धर्मी ठहरिए भन्न खोजिएको। अब्राहामको जीवनी पढ्दा हामी प्रष्ट हुन्छौँ कि तिनी एकपटकभन्दा बढी नै धर्मी ठहरिएका छन्। पहिलोपटक तिनी उत्पत्ति 15:6 धर्मी ठहरिए, अर्थात् तिनले त्यहाँ नयाँ जन्म पाएका छन्, जहाँ लेखिएको छ, अनि तिनले परमप्रभुमाथि विश्वास गरे र यो तिनको निम्ति धार्मिकता गनियो। यहाँ तिनी परमेश्वरको सामु धर्मी ठहरिए। याद गर्नुहोस्, पहिलोपटक अब्राहाम परमेश्वरको सामु धर्मी ठहरिएका छन्। झन्डै 30 वर्ष पछाडि अब्राहाम फेरि धर्मी ठहरिए, जुन बेला आफ्नो छोरो इसहाकलाई अर्पण गर्न तयार भई तिनले आफ्नो विश्वासको प्रदर्शनी गरेका थिए। यहाँ हामी भन्न सक्छौँ मानिसको सामु उनी धर्मी ठहरिए भन्दा फरक नपर्ला। एउटा मान्छेले येशूमाथि विश्वास गरेपछि ऊ परमेश्वरको सामु सदाको लागि धर्मी ठहरिन्छ। ऊ फेरि पनि परमेश्वरकै सामु धर्मी ठहरिनु पर्दैन, त्यो आवश्यक छैन। अब्राहाम धर्मी ठहरिए भने याकूबले बताउँदा तिनको भनाइको मतलब अब्राहाम परमेश्वरको सामु धर्मी ठहरिए भन्न खोजिएको होइन, तर मानिसको सामु धर्मी ठहरिए भन्न खोजेको। अब्राहामले आफ्नो विश्वासलाई कामद्वारा पुष्टि गरिदियो। हामीले हाम्रो विश्वासलाई देखाउनुपर्छ भनी याकूबले जोड दिएका छन्। उनको आशय त्यही नै हो, हाम्रो विश्वास यस्तो हुनुपर्छ जसलाई अरूले देख्न सक्नुपर्छ भनी याकूबले विश्वासको अर्को पक्षलाई सम्बोधन गरिरहेका छन्। अब्राहाम परमेश्वरको सामु विश्वासद्वारा नै धर्मी ठहरिएका थिए भनी पावलले चाहिँ याकूबले पनि प्रष्ट रूपमा उही खण्डमा लेखेका छन्। याकूब लेख्छन्, अब्राहामले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो भने 2:23 लेखिएको छ। निष्कर्षमा परमेश्वरको सामु मानिस केवल विश्वासद्वारा धर्मी ठहरिन्छ, कामद्वारा होइन। याकूब 2:21 याकूबले परमेश्वरको सामु नभई मानिसको सामु हुने धर्मीकरणको उल्लेख गरिरहेका छन्।